टिकटकको प्रतिबन्ध हटाउने सरकारको तयारी, दबाबमा परे नेपालका नेतृत्व, कसले लिन्छ नियमनको ग्यारेन्टी? सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृह कार्यमा लागेको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकारले 23 कार्तिक 2080मा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहमतिका व्यवस्था गरेको थियो। लगत्तै 27 कार्तिकमा सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्रिपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णय लिनुअघि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस, एमाले सहितका दलहरूसँग परामर्श गरेका थिए। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाए। टिकटकले भने लिखित पत्र लेखेर नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत छन सोङले हरेक जसो राजनैतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली टिकटक प्रतिबन्ध खोल्ने बारे आवश्यक गृहकार्य गर्न अधिकारीहरूलाई निर्देशन दिइएको जनाइएको छ। अहिले सामाजिक सञ्जालमा कुनै न कुनै किसिमको प्रतिबन्ध लगाउन नहुने भन्दै प्रधानमन्त्री ओलीले सञ्चार मन्त्रालय र आफ्नो टिमलाई टिकटकको प्रतिबद्धताबारे छलफल गरेर आवश्यक प्रस्ताव मन्त्रिपरिषदमा ल्याउन भनेको बुझिएको छ। टिकटकको प्रतिबन्धसँग भूराजनैतिक पनि जोडिएकाले निर्णय गर्न केही असहज हुने ठानिएको छ। भारतले 2020मा नै टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। आधाभन्दा बढी राज्य सङ्घीय सरकार सुरक्षा फोर्सले आफ्नो कर्मचारी डिभाइसमा यो एप सञ्चालनमा प्रतिबन्ध लगाएको छ। हाल 30 भन्दा बढी देशमा टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध रहेको छ। तर सरकारले बनाएको मापदण्डहरू मात्र तयार भइसकेको टिकटकलाई प्रतिबन्ध लगाइराख्नु नपर्ने मत प्रधानमन्त्रीको रहेको छ। टिकटकको प्रतिबन्ध हटाउन उनले सत्ता साझेदार नेपाली काङ्ग्रेसको नेतृत्व तहमा पनि सहमति खोजेका थिए। काङ्ग्रेस सकारात्मक देखिएकाले टिकटकको प्रतिबन्ध हट्न सक्नेछ। टिकटकले पनि सरकारलाई प्रतिबन्ध खुलाउन आग्रह गर्दै पटक पटक पत्राचार गरेको छ। एक साता अघि मात्रै दक्षिण एसियाको सार्वजनिक नीति तथा सरकार इकाइले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पत्र लेखेर आफू नेपालको सबै कानुन परिपालन गर्न प्रतिबद्ध रहेको दोहोर्याएको थियो। टिकटकले नेपालको हरेक कानुनी प्रावधान आफूहरूका लागि स्वीकार्य रहेको बेहोराको पत्र पठाएपछि सञ्चार मन्त्रीले प्रधानमन्त्रीसँग छलफल गरेका थिए। त्यसअघि 4 जेठमा टिकटक दक्षिण एसियाका सार्वजनिक नीति तथा सरकार सम्बन्ध प्रमुख फिरदोस मोताकिनले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयलाई पत्र लेखेका थिए। गृह मन्त्रालय र सञ्चार मन्त्रालयलाई समेत बोधार्थ दिएर लेखिएको पत्रमा सरकारले उठाएका सरोकारका विषयमा आफूहरूले विभिन्न प्रयासहरू गरेको उल्लेख छ। पत्रमा टिकटक बन्द गर्दा सरकारलाई राजस्वमा समेत नकारात्मक असर परेको दावी गरिएको छ। करिब 9 महिनाको अवधिमा टिकटकले प्रतिबन्ध फुकुवाको माग गर्दै 8वटा पत्र पठाइसकेको छ। सरकारले प्रतिबन्धको निर्णय लगत्तै 30 कार्तिकमा नेपाल दूरसञ्चार प्राधिकरण र 20 मङ्सिरमा सञ्चार मन्त्रालयलाई पत्र लेख्दै आफ्नो प्लेटफर्ममा भएका कन्टेन्टबारे नेपालको चासो वा सरोकार प्रत्यक्ष राख्न र त्यसलाई सम्बोधन गर्न फोकल पोइन्ट सम्पर्क बिन्दु तोक्ने प्रतिबद्धता जनाएको थियो। नेपाली भाषा प्रयोग भएका कतिपय अश्लील सामग्रीहरू प्रणालीले नचिन्दा फिल्टर नहुने समस्या छ। त्यसैलाई ध्यानमा राखेर टिकटकले सामग्री फिल्टरिङ र मध्यस्थता बढाउन नेपाली भाषाको सोर्स पनि अनबोर्ड गर्ने टिकटकको प्रतिबद्धता छ। टिकटकले राष्ट्रव्यापी इन्टरनेट सुरक्षा डिजिटल साक्षरता अभियान सुरु गर्ने प्रतिबद्धता जनाएको छ। शैक्षिक नतिजा सुधार्न विद्यालय र कलेज विद्यार्थीहरूका लागि शैक्षिक सामग्री डिजिटलाइज गर्न सघाउने प्रतिबद्धता पनि टिकटकको छ। नेपालमा टिकटकको सोसियल गाइडलाइन्स पालना भए नभएको हेर्ने मात्रै 60 जना जनशक्ति व्यवस्थापन गरिएको टिकटकको दावी छ। टिकटकले कानुन उल्लङ्घन गर्ने कुनै पनि सामग्रीको विषयमा रिपोर्ट गर्न सक्ने trust and safety enforcement tool टिएसिटी प्रणालीको पहुँच नेपाल सरकारका लागि खुला गरिसकेको बताएको छ। नेपालमा डिजिटल सर्भिस ट्याक्स पेयरको रूपमा दर्ता भएको र कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गर्ने लाखौं भिडियो प्लेटफर्मबाट हटाइएको टिकटकले बताएको छ। टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक अधिकार खोसिएको दावी गर्दै सर्वोच्च अदालतमा एक दर्जन मुद्दा दायर भएका थिए। 5 मङ्सिर 2080मा न्यायाधीश विनोद शर्माको इजलासले आन्तरिक आदेश जारी गरी सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। यो मुद्दाको नयाँ पेशी 10 असोज 2081 का लागि पेशी तोकिएको छ।